एउटा ठुलो बुद्धको मूर्ति राखेको छ र त्यो मूर्तिको कथा हामी सुन्यौँ। त्यो मूर्ति के रहेछ भने भारतको कहीँ पनि एउटा प्रान्तमा त्यो बुद्धको 3 टनको मूर्ति बनाएको रहेछ, कालो बनाइसकेको मूर्ति। तर त्यहाँको एउटा धनाढ्य धार्मिक मान्छेले जब राति आफ्नो बङ्गलोबाट माथिल्लो तलाबाट त्यहाँनिर आँखा पर्दा त्यो मूर्तिबाट पुरा ज्योति गएको देखेछन्, पुरा ज्योति गएको अचम्म भयो। र तिनले बिहान उठेर जहाँबाट ज्योति निस्केको थियो त्यो ठाउँमा गएर हेर्दा ठुलो न ठुलो बुद्धको मूर्ति। र तिनले सोचेछन् यो बुद्धको मूर्ति म किन्छु, बेच्छ भनेर यो बनाउने मान्छे खोज्दै खोज्दै जाँदा एउटा नारी थिएछन्, र तिनले प्रश्न गरे यो मूर्ति मलाई चाहिएको छ, बेच्नुहुन्छ भन्दा के जवाब दिएछन्, तपाईँलाई म बेच्छु तर विदेश लानु पाउँदैन। हेर त नारीको माया आफ्नो माटोप्रति, आफ्नो देशप्रति, आफ्नो कला पनि छ सँगसँगै। र ऊ मान्छेले किन्यो त किन्यो, कहाँ राख्ने, कहाँ राख्ने भारतभित्र भनेर खोज्दा खोज्दा धेरै दिनसम्म, धेरै महिनासम्म खोज्दा खोज्दा एउटा आकाशवाणी भएर एउटा बदमताममा ठाउँ देखाउनु भएछ। अन्त बदमताममा आएर त्यस्तो खोजमा आएर त्यो ठाउँ हेरी होरी फेरि फर्केर सिक्किम जानुभएछ। गुरु रिम्पोछेकोबाट हेरेर पनि के मिलाउनु भयो, के उहाँलाई आदेश भयो र त्यो मूर्ति बदमतामको त्यो डाँडामा राख्नु भएको छ जहाँ चाहिँ अङ्ग्रेजहरूले पहिला पौडी खेल्थे अरे। र ढुङ्गाहरू मुराएर त्यो कालो मूर्ति छ। अनि भविष्यमा मूर्तिले आफै रङ फेर्छ भन्ने एउटा पनि छ, भावना पनि छ, त्यो पनि एउटा किंवदन्ती छ। यसरी नै कलाको क्षेत्रमा हेरौँ, त्यसरी नै हाम्रो नारीहरू कम छैनन्। अनि नारी एउटा करुणामय हो, नारी करुणामय हो। हाम्रै समक्षमा दयाकी सागर, मायाकी भण्डार, निस्वार्थ भावनाले दिन दुखीको सेवा गर्ने देवी, साक्षात देवी मदर टेरेजा नारी नै थिइन्। दयाको मूर्ति, दयाको सागर, साक्षात देवी मुनि, साक्षात देवी हुन्। विश्वले उहाँलाई धेरै धेरै प्रकारको उपाधिले सम्मान गरेका छन्। तिनी हाम्रा गौरव हुन्, तिनी हाम्रा गौरव हुन्। यसरी नै विश्वमा हेरौँ, जब जाति, माटो अनि देशको प्रश्नमा सङ्कट आइपर्छ, जब जाति, माटो अनि देशको प्रश्नमा सङ्कट आइपुग्छ, नारीहरूले कहिले पनि हात बाँधेर बसेको छैन। नारीहरूले हात बाँधेर बसेको इतिहास छैन। ज्वलन्त उदाहरण छ, जब हाम्रो अतुल्य पिता सुभाष घिसिङज्यूले गोर्खाको अस्तित्वको निम्ति, चिनारीको निम्ति आन्दोलन भ्याक्नुभयो 80 सालमा, त्यति बेला पनि गोर्खे नारीहरूले काँधमा काँध मिलाएर आन्दोलन गरेका थियौँ। र त्यस्तै नारीको सन्दर्भमा हामी जुन आमाहरू, ममतामयी आमाहरूले हर दुःख सहेर, हर व्यथा सहेर, आफू खाइ नखाई साँचेको धन आफ्नो नानीहरूलाई शिक्षा दिनलाई, आफ्नो नानीहरूको स्वास्थ्यको निम्ति खर्च गर्छन्, ती आमाहरूलाई बोलाएर हामीले आज सम्मान जनाएका छौँ। किनभने आमाले एउटा घरमा शिक्षित नानी बनाउन सक्छ, एउटा घरलाई अनुशासित बनाएर राख्न सक्छ भने घर घर मिलेर गाउँ हुन्छ, घर घर मिलेर गाउँ हुन्छ, त्यो गाउँ पनि शिक्षित संस्कारकारी नै हुन्छ। अनि गाउँ गाउँ मिलेर जिल्ला हुन्छ, जिल्ला पनि के हुन्छ, शिक्षित राम्रो सभ्य हुन्छ। त्यसरी नै जिल्ला जिल्ला मिलेर देश हुन्छ भने तपाईँले अनुमान गर्नुहोस् त्यो देश कस्तो हुन्छ, सुदृढ, अनुशासित, राम्रो उन्नति गर्ने देश हुन्छ। र देशलाई बनाउनेको हात को रहेछ त, कारिगर को रहेछ त? नारी नै हो। जसर्थ आज यस नारी दिवसको उपलक्ष्यमा म के भन्न चाहन्छु भने हाम्रो लडाइँ सिद्धिएको छैन, हामीले आउने भावी सन्तानको भाग्य निर्माण गर्नु छ र जेसुकै भओस् अघिपट्टि आएको बाधालाई पन्साएर 3 पल्टको खाना एकै ठाउँ पकाएर पनि हामीले अब काँधमा काँध मिलाएर हाम्रो मुद्दालाई फत्ते गर्ने दिन आएको छ। यसै कारण आज तपाईँहरूलाई नारी दिवसको दिवसमा तपाईँहरूलाई बोलाएर यो पनि एउटा हामीलाई शङ्खघोष गर्नु पाएको छ। किन हामीलाई विश्वास गर्नुहोस्, हामी बिक्ने मान्छे होइन, हामी फत्ते गर्छौँ। र अन्तमा आज हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएको सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै महानुभावप्रति कृतज्ञता प्रकट गर्दै मेरो यो छोटो भाषण यहीँ नै समाप्त गर्न चाहन्छु। जय नारी शक्ति।
र म छोटकरीमा तपाईँहरूलाई भन्न चाहन्छु र यो नारी दिवस हामीले भ्यालेन्टाइन डे, रोज डे भन्दा चाहिँ यो अन्त चाहिँ यो भिन्नै अन्तर्राष्ट्रिय श्रमजीवी महिला दिवसको एउटा दरिलो इतिहासको पृष्ठभूमि रहेको छ यसमा, किनभने विश्वमा औद्योगिक क्रान्तिको सँगै श्रमिकहरूको जरुरत हुँदाखेरि महिलाहरूलाई पनि घरबाट बाहिर निकालेर एकदमै कम ज्यालामा जहाँ कि 14-15 घन्टा काम लाउँदा पनि एकदमै 15 यसको ज्याला चाहिँ कम्ती दिएको हुँदाखेरि त्यहाँदेखि यसलाई प्रतिवाद गर्दै 1908मा न्युयोर्कमा ऐतिहासिक महिलाहरूले सङ्गठित, यो महिलाहरू सङ्गठित भएर महिलाहरूले आन्दोलन गरेका थिए र 1909मा सोसियलिस्ट डेमोक्रेटिक पार्टीले यस आन्दोलनलाई स्मरण गर्दै राष्ट्रिय महिला दिवस मनाए। विश्वयुद्धले 1914मा तहस नहस पारिसकेपछि यहाँनिर 1917को 28 फेब्रुअरीमा महिलाहरूले यहाँनिर पिस एन्ड ब्रेडको नारा लाउँदै यस आन्दोलनमा उत्रेका थिए र जाराशाही रसियामा ढलेपछि समाजवादी अन्तर्राष्ट्रिय सरकारले 28 फेब्रुअरीलाई अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा घोषणा भयो। तर हामी किन 8 फेब्रुअरीमा मान्छौँ भन्दा, तर ग्रेगोरियन क्यालेन्डरमा यहाँनिर 8 मार्च परेको कारणले गर्दाखेरि हामीले 8 मार्चमा नारी दिवस हामीले मनाउँदैछौँ। र यहाँनिर मैले जुन कुरा भने नारी दिवस हामी किन मनायौँ भन्दाखेरि जुन जग्गामा पहिला अब यहाँनिर पुरुषहरूले मात्रै काम गर्थ्यो होइन, कम हुँदाखेरि त्यहाँनिर फ्याक्ट्रीमा मान्छे कम्ती हुँदाखेरि लेडिजहरूलाई पनि लगेर काम गराउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ थिचोमिचो, उहाँहरूको ज्याला मात्रै कम्ती नदिएर अरू पनि थिचोमिचो हुँदाखेरि त्यहाँदेखि चाहिँ उहाँहरूले एउटा आन्दोलन सुरु गरेको थियो होइन। त्यसै गरेर अहिले पनि हामी हेर्छौँ, हामी कतिवटा जग्गामा थिचोमिचो भइराखेकै छौँ, तर तपाईँ हामी एक भएर नारीहरूले एउटा आवाज उठाउनुपर्छ। र मैले नारी दिवसको कुरा भन्दाखेरि म पहिला यो भन्न चाहन्छु, जसले चाहिँ हाम्रो यही नजिकको दार्जिलिङ र सिक्किमको जति पनि नारीहरू हुनुहुन्छ होइन, त्यो अरू कुरा त अन्तर्राष्ट्रिय राष्ट्रियको कुरा त हाम्रो दिदीहरूले भन्नुभयो, तर म के भन्नु चाहन्छु भने दार्जिलिङ र खरसाङका सरी सिक्किमका ती नारीहरू जसले हामीलाई इन्सपायर गर्छ, जसले एउटा इतिहासमा नाम लेखेको छ, उहाँहरूको नाम भन्न चाहन्छु है। अलिकति उहाँहरूको विषयमा भन्न चाहन्छु। देवकुमारी भण्डारी होइन, जसले चाहिँ भूतपूर्व पहिलो जसले चाहिँ सिक्किम र दार्जिलिङलाई रिप्रेजेन्ट गरेको थियो लोकसभामा, अनि उहाँले नेपाली ल्याङ्ग्वेजलाई एट सेड्युलमा गाभ्नुको निम्ति उहाँले धेरै कोसिस गरेको थियो। अनि उहाँले यो काम पनि गर्नुभएको थियो कि शहीद दुर्गा मल्लाको जुन चाहिँ स्ट्याचु छ, जो चाहिँ पार्लियामेन्टको अगाडि लगाएको छ 2010मा, त्यसमा पनि उहाँको सहभागिता छ। उहाँले धेरै जोड गर्नुभएको थियो दिलकुमारी भण्डारीले। अनि अर्को हुनुहुन्छ यहाँनिर याङ्की तामाङ, जसले चाहिँ 200 वर्षसम्म पनि हामी चियापत्तीको गाँसमा हामी त्यहीँनिर काम गर्दैछौँ, तर हामी शोषित भएर बसेको छौँ, हामीले आवाज उठाएको छैनौँ। 200 वर्षसम्म चुप लागेर बस्दाखेरि चाहिँ याङ्की तामाङले फेरि यसको विषयमा अगाडि लेखिएको, उहाँले यो विषयमा आन्दोलन सुरु गरेको हो। उहाँले धेरै कुराहरू लेखेको छ है। अनि अर्को लेडीलाई भन्छु म, हेलमेट लेप्चा होइन, उहाँ चाहिँ लेप्चा हुनुहुन्छ, जसले चाहिँ पद्मश्री अवार्ड पनि पाउनु भएको छ। उहाँले चाहिँ लेप्चा फोक सङलाई रिप्रेजेन्ट गरेको थियो। उहाँले चाहिँ त्यस विषयमा धेरै काम गर्नुभएको कारणले गर्दाखेरि उहाँले एउटा पद्मश्री अवार्ड पनि पाउनुभएको। त्यस्ता त्यस्ता महान हस्तीहरू हाम्रै दार्जिलिङ खरसाङमा पनि छन्। अनि अर्को हुनुहुन्छ लक्की देवी सुन्दास, जसले चाहिँ ठुलो ठुलो किताबहरू लेखेर हामीले पढ्छौँ, स्कुलमा पनि पढ्यौँ, कलेजमा पनि पढ्यौँ होइन, यस्ता हस्तीहरू पनि हामीसँग छन्। अनि अर्कोको नाम लिन चाहन्छु हेलेन लेप्चा। हेलेन लेप्चा जसले चाहिँ आन्दोलनमा यहाँको जुन चाहिँ भारत स्वतन्त्र हुँदाखेरि त्यो आन्दोलनमा उहाँले चाहिँ आफ्नो बलिदान दिएको थियो होइन, उहाँले सहभागिता दिएको थियो। उहाँको नाम चाहिँ हेलेन लेप्चा हो, तर उहाँलाई गान्धीजीले, महात्मा गान्धीजीले उहाँलाई चाहिँ सावित्री नाम दिएको छन्। यस्ता यस्ता नारीहरू पनि छ। हामीले यी कुराहरूदेखि उहाँहरूदेखि हामीले धेरै कुराहरू लिनु छ। अनि अर्को हाम्रै नारी हुनुहुन्छ अरुणा लामाज्यू, नाइटिङ्गल नेपाली, हाम्रो गोर्खे जातिमा उहाँलाई नाइटिङ्गल भनिन्छ। यस्ता यस्ता हस्तीहरू हामीसँग छन्।
अनि अर्को पारिजात, जसको नाम चाहिँ उहाँले लेख्दाखेरि जहिले पनि लेख्दाखेरि चाहिँ पारिजात भनेर लेख्नुहुन्छ, तर खासै गरेर उसको नाम चाहिँ विष्णु कुमारी वाइबा हुनुहुन्छ उहाँ चाहिँ, जसले चाहिँ शिरीषको फुल भन्ने किताब लेख्नु भएको छ है। जुन किताब चाहिँ यो इन्डियामा मात्रै नभएर जहाँनिर इङ्ग्लिस बोल्छ, इङ्ग्लिस स्पिकिङ कन्ट्रिजहरू छ, युनाइटेड किङडम, युनाइटेड स्टेट, इङ्ल्यान्डतिर चाहिँ उहाँको किताब चाहिँ कलेजहरूतिर पढ्नुपर्छ। र यस्ता यस्ता हस्तीहरू छन् हाम्रै दार्जिलिङ, सरी यो दार्जिलिङ साथै सिक्किमको यो भूमिमा पनि यस्ता नारीहरू जन्मेका छन् र उहाँहरूदेखि हामीले इन्सपायर हुनुपर्छ है, हामीले लिनुपर्छ। नारीले यो काम गर्नु सक्दो रहेछ, हाम्रै देशमा पनि, हाम्रै ठाउँमा, छिमेकी छेउमा पनि यस्तो किसिमको नारीहरू रहेछ, हामीले कुछ गर्नुपर्छ, हामीले सोच्नुपर्छ। र विशेष गरेर आज यो नारी दिवस र खासै गरेर नारी दिवस चाहिँ कसरी मनायो भने तपाईँहरू मैले भने है, जहाँनिर अत्याचार भएको थियो नारीहरूलाई, नारीहरूले पाउने अधिकारदेखि वञ्चित भएको थियो, त्यो कुराहरूलाई आवाज लिएर त्यो कुराहरूसँग उहाँहरू यो कुरा हामीलाई भएन, हामीलाई सहनु सकेनौँ भनेर उहाँहरूले जब निस्कियो, मैले अघिबाटै तपाईँहरूलाई भने, त्यही कारणले गर्दाखेरि 8 मार्चदेखिको यसलाई हामीले विश्व नारी दिवस भनेर हामीले किन मान्यो भनेर मैले तपाईँहरूलाई अघि नै भने।
हामीले नारी दिवस 9 तारिक थियो, तर त्यति बेला चाहिँ हामीले मनाउन सकेनौँ र कति कारणवशले र आज हामी नारी दिवस मनाइरहेका छौँ। त्यही अनुसार अन्त यस दिवसमा हामीले कतिपय समाजको ठुल्ठुलाहरूलाई त पढे लेखाका कवि सबैलाई त सबैले सम्मान गर्छ हो, तर आज चाहिँ हामी समाजको तल्लो दर्जाकाहरूलाई चाहिँ हामी नारीहरूलाई जसले चाहिँ दिनरात भाँडा मोलेर कुल्ली काम गरेर टी गार्डनमा चायपत्ती टिपेर विश्वभरि प्रसिद्ध बनाउने ती आमाहरूलाई आज हामीले चाहिँ सम्मान दिइरहेको।
को को आज उपस्थित हुनुहुन्थ्यो मुख्य रूपमा?
उहाँ यहाँ आन्टीले भन्नुहुन्छ त्यहाँनिर को को उपस्थित थियो भनेर चाहिँ हाम्रो मिलिङ कमानको जो चाहिँ टी गार्डन चाहिँ बन्द थियो, अनि के अरे हाम्रो म्युनिसिपालिटीको स्विपर जो चाहिँ म्युनिसिपालिटीको बजार सफासफ गर्दा गर्दै उहाँ रिटायर भएर 75 इयर्स पुगिसक्नु भएको उहाँलाई हामी सम्मान दियौँ। अनि जो चाहिँ डाली साइडमा छ, जो चाहिँ इन्भ्यालिड छ, उसको बुढी पनि के अरे डिप्रेसनमा छ, तरै पनि दुःख गरेर केवलमा कति पाउँछ 1000, त्यतिले नै उहाँले आफ्नो के अरे छोरीलाई होटल म्यानेजमेन्ट, अर्को छोरीलाई एनडिए पढाएर स्ट्रगल गर्दै अघि बढिरहेछ उहाँलाई। अनि अर्को चाहिँ कुल्ली काम गरेर जसले आफ्नो छोराछोरीलाई डक्टर मास्टर बनायो उहाँहरूलाई। अनि अर्को चाहिँ जुन चाहिँ रात दिन अर्का घरमा घर घर गएर भाँडा मोल्ने काम, लुगा धुने काम गरेर उहाँले आफ्नो परिवारलाई, आफू डायबिटिस बिमार छ तर पनि आफ्नो बिमारको आफ्नो शरीरको ख्याल नगरिकन आफ्नो परिवारको पेट पालो गर्ने उहाँलाई हामीले सम्मान दियौँ।
हामीले हाम्रा मुख्य अतिथि कसैलाई पनि राखेनौँ, ती 6जना आमाहरूलाई राख्यौँ जसले चाहिँ आफ्नो परिवारलाई स्वस्थ राख्न शिक्षा प्रदान गर्न सक्षम भएकी छिन्। तिनीहरूलाई बोलाएर हामीले आज मञ्चमा एउटा सम्मान जनाउन पाउँदा मलाई खुसी लागिरहेको छ। प्रथम त हाम्रो कुन्ती गुरुङ, जसले एउटा प्राइभेट काम गर्छ कसैको घरमा, त्यो दुईजना, एउटा छोरा एउटा छोरी छ। एउटा छोराले मास्टर गरेको छ इन पोलिटिकल साइन्स, अनि अर्को छोरीले मास्टर गरेको छ जोग्राफीमा। तर उसले आफ्नो दुःख कहिले पनि अरूलाई देखाएन, घरमा जे हुन्छ दुःख सुख गरेर नानीलाई यसरी अघि बढाएर ऊ गर्वित छन्। उहाँले लेखेर दिनुभएको छ हामीलाई। मैले तपाईँलाई बोल्नुहोस् भन्दा मान्नु भएन, अघि मैले पढेर सुनाएँ। त्यसरी नै अर्को हुनुहुन्छ हाम्रो शान्ति छेत्री, मिलिङ कमान, जहाँ आज बन्छ मिलिङ कमान, र त्यहाँको दिदी हुनुहुन्छ, उहाँ 75 इयर्स ओल्ड। उहाँले पनि आफू रिटायर भएको पैसा कति पाउँछ र कमानमा, एक त कमान बन्द छ भाइ, पैसा पाउँदैन, पिपहरू केही पाउँदैन, र पनि केही न केही प्रकारले सानो सानो काम गरेर आफ्नो 5-6 जना परिवारलाई पालिरहेका छन्। यस्तै हेरेर हामीले अर्को हुनुहुन्छ परशुराम बेगम, अन्त उहाँ चाहिँ पुरा जिउभरि घाउ छ, हिँड्नु पनि एकदमै साह्रो पर्छ, तर उसले त्यो घाउको कष्ट पनि भुलेर आफ्नो परिवार 6 जना परिवार नाता नातिनीसँग त्यस्तो व्यक्तिहरूलाई पनि उहाँले बिहान निक्लेर जान्छन्, काम पाउँछु भन्ने आशाले।
केही रोजीरोटी गरेर ल्याएर त्यसरी पालेर शिक्षा पनि दिन्छ सँगसँगै। यस्ता नारीलाई पनि हामीले सम्मान जनाउन पाउँदा हामी खुसी छौँ। अनि अर्को हुनुहुन्छ गगन बराइली, अघि उहाँले अलिकति बोल्नुभयो, यो भाइ चाहिँ डिसेबल हुनुहुन्छ। बुढी अब सायद घरको अवस्था हेरेर बुढी एकदमै डिप्रेसनमा छ र पनि भाइले आफ्नो हिम्मतले कोसिसले एउटा प्राइभेट लाइनतिर काम गरेर पनि आफ्नो छोरालाई छोरीलाई चाहिँ उहाँले होटल म्यानेजमेन्ट गराउँदैछ, छोरालाई चाहिँ एनडिए पढाउँदैछ। यस्तै व्यक्तिहरूलाई हामीले बोलाएका थियौँ। अनि अर्को सञ्चमाया तामाङ, उसको उमेर 70 वर्ष, उहाँ चाहिँ बजारै वरिपरि हुनुहुन्छ। उहाँले चाहिँ दिनभरि आफ्नो रोजीरोटीलाई घर चलाउनलाई चाहिँ एउटा भारी बोकेर काम गर्छ। बिहान घरबाट निस्केर डोको बोकेर कहीँ भारी पाउँछु केही पाउँछु कमाउन सक्छु भनेर आउनुहुन्छ। सायद कोही दिन त पानीहरू पर्दा कमाइ पनि हुँदैन होला, र पनि उहाँहरूले दुःख सुख आफ्नो पेट काटेर साँचेको धन पनि आफ्नो छोराछोरीको लागि पढाइमा खर्च गरेकी छिन्। यस्ता आमाहरूलाई आज हामी सम्मान दिन पाउँदा म एकदमै हर्षित छु। अनि आउने दिनमा सबैजनाले नै हामी एउटा आमा करुणाको सागर हो, यो सबै सबै पुर्याउने, हामीलाई उत्साह दिने, हामीलाई यो हल प्रदान गरिदिने हाम्रा केबी सर हुनुहुन्छ भूतपूर्व पार्षद, अनि हामीलाई यो साउन्ड सिस्टम दिने हाम्रा युथ प्रेसिडेन्ट सुरज छेत्री हुनुहुन्छ, अनि आर्थिक सहयोग दिने एमजी भाइ, सदर 1-2 का प्रेसिडेन्ट महोदय, घुमजोरका ब्लोन सर, त्यसरी नै प्रत्येक नारीले यथाशक्ति आज हामीलाई आर्थिक सहयोग दिएर यो हामीले कार्यक्रम सफल बनाउन सक्यौँ। अन्तमा जसले हामीलाई पुरा साहस योगदान दिनुभयो श्री ब्रान्च प्रेसिडेन्ट श्रीमान अजय एडवर्डज्यू, जसले आज गरिब विपन्न परिवारलाई जुन चाहिँ सहयोग पुर्याउन सक्यौँ, उहाँले हामीलाई सहायता गर्नुभयो। र ती सबै व्यक्तिहरूलाई मुरीका मुरी धन्यवाद दिँदै म यही नै भन्न चाहन्छु। अब फेरि पनि आउने दिनमा हामी समस्त गोर्खे नारीहरू एक हौँ, समस्त दाजुभाइ पनि एक हौँ। हाम्रो केही न केही निर्णय हुन आँटेको छ, हामी नफुटौँ, हामी नफुटौँ, एक भएर जब केन्द्रले के दिनु खोज्छ भने अघि अध्यक्ष महोदयले भन्नुभयो, आज उहाँ हाम्रो निवेदनलाई स्वीकारेर आउनुभएको, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अघि उहाँले भन्नुभयो हामीले जब बीजेपीले उनीहरूको मेनिफेस्टोमा पर्मानेन्ट पोलिटिकल सल्युसन राखेको थियो, त्यो के चिज हो हामीलाई पनि थाहा छैन, त के दिन्छ सरकारले, त्यो माथि बार्गेनिङ गर्नु न। सबैजनाले मिलेर हामी झोडा नाला भनेनौँ, कसैले पनि जनतामा जाँदा हामीले झोडा नाला विकास भनेनौँ, हामीले यही माथि नै जोड दिएको, माटोको उन्मुक्तिको लागि नै जोड दिएको छौँ। र पर्मानेन्ट पोलिटिकल सल्युसन सरकारको नजरमा के छ, यसमा सबै पार्टी एक भएर जब के दिन्छ त्यो माथि हामीले चर्चा परिचर्चा गरेर एउटा दरिलो पृष्ठभूमि, दरिलो धरातल गोर्खालाई ल्याइदिनुपर्छ। र कसैले केही बहाव गरे पनि नबगिनु, म माथि विश्वास गर्नु, किनभने विगत 10 वर्षमा म थिइनँ, योपालि त जेएनएलएफ छ नि त, र हामी हार्दैनौँ। र तपाईँहरूले आज चुपचाप बस्नु, हेर्नु, दिल्लीले के दिन्छ, मैले जानेपछि म सम्पूर्ण जनतालाई बताएको हुन्छु भनेर उहाँले आश्वासन दिनुभएको छ। हामी ढुक्कै छौँ, जब जब परि आउँछ यो नारी शक्ति अघि आएर हामी काम गरेको हुन्छौँ।